पूर्व राजपरिवार र नाइट क्लबको किस्सा। पारसले सोनिका भेटेकोदेखि पूर्व राजपरिवारको व्यापारिक लगानीसम्म। हालै पूर्व युवराज्ञी हिमानी शाह अनि पूर्व राजा ज्ञानेन्द्र शाहले ठमेलको एक नाइट क्लबमा नाचेको बारेमा खुबै चर्चा भयो, भिडियो भाइरल पनि भयो। तर पूर्व राजपरिवारको नाइट क्लबसँगको साइनो नयाँ भने होइन। यसअघि पनि पूर्व राजा ज्ञानेन्द्र बेला बेलामा सपरिवार नाइट क्लबमा जाने गरेका थिए। उनी धेरैजसो त्रिसरा र किङ्स लाउन्ज जाने गर्दथे। यसअघि पारसले पनि त्यसरी नै नाइट क्लबमा नाचेको एक भिडियो करिब 2 वर्षअघि मेरा एक दर्शक प्रतीक गिरीले पठाउनु भएको थियो। प्रस्तुत छ पारस नाचेको भिडियो। अनि हालै पूर्व युवराज पारसले सोनिका रोकायासँग भेट पनि पूर्व राजपरिवार बेला बेलामा नाइट क्लबमा जाने गरेको विषयबाट नै सुरु भएको हो भनेर सोनिका रोकायाले बताएकी छिन्।
मम्मी नाइ है, म लड्न लाग्यो है, प्लिज है। भयो भयो, म लड्न लागेँ, म लड्न लागेँ कि।
कहाँ लड्छ, कहाँ लड्छ?
खुट्टा तल गइसक्यो।
यो हप्ताको कान्तिपुरको साप्ताहिक प्रकाशन साप्ताहिकको कभर गर्ल छिन् सोनिका रोकाया। सो साप्ताहिकमा सोनिकाले आफ्नो पारस शाहसँगको सम्बन्धको बारेमा बताएकी छिन्। प्रस्तुत छ उनले सो अन्तर्वार्तामा पूर्व युवराज पारसको बारेमा के के भनेकी थिइन् भन्ने बारेमा चर्चा। साप्ताहिक लेख्छ, सोनिका पारस नजिक पुग्नुको एउटा अलग्गै किस्सा छ। पूर्व राजपरिवार कहिले त्रिसरा त कहिले किङ लाउन्जमा पुगिरहेका हुन्छन्। सोनिका रोकाया लिक्विड लाउन्जको सञ्चालक बनेपछि उनले पूर्व राजपरिवारलाई आफ्नो लाउन्जमा भित्राउन ठुलै कसरत गरेकी थिइन्। किङ लाउन्जमा पूर्व राजा ज्ञानेन्द्र परिवारसहित देखिएपछि सोनिकाले फेसबुक मार्फत पूर्व युवराज पारसलाई खोजेकी थिइन्। उनले पारसका दर्जनौं एकाउन्टहरू सबैमा मेसेज पठाइन्, म बिजनेस पर्सनालिटी भिजे हुँ, मेरो दरबार मार्गमा आफ्नै लाउन्ज छ, I would like to welcome you to our lounge, if possible please come भनेर लेखेकी रहेछिन्। पारसको फेसबुकबाट रिप्लाई आयो, ओके। साप्ताहिकसँग कुरा गर्दै सोनिका भन्छन्, त्यसभन्दा अघि मैले पारस सरकार को हो भनेर चिनेकी पनि थिइनँ, यो भाग्यको खेल हो भन्दै उनी प्रश्न गर्छिन्। उनले पहिलो पटक पारसलाई देखाउनकै लागि सिल्क साडीमा सजिएर पारसलाई स्वागत गर्न तयार भइन्। सरकारका अगाडि पर्न कस्तो साडी लगाउनुपर्छ भनेर निकै खोजेर बाई हार्ट मैले सिल्क साडी लगाएँ, उनले भनिन्। छोटा पहिरनमा रमाउने सोनिका फेरि पूजामा रूपान्तरण हुनुको कारण यही हो। पारस उनको लाउन्जमा पुग्नु पूर्व अननोन नम्बरबाट कल आयो, हामी हिँड्यौँ। मेकअप र साडीमा सजिएकी सोनिका फुल लिएर स्वागत गर्नको लागि उभिइन्। स्वागत गरिसकेपछि बल्ल सोनिकालाई अन्धकारमा हानेको तीर सही ठाउँमा लागेको रहेछ भन्ने विश्वास भयो। पारस पनि बुढानीलकण्ठ पढेका, सोनिकाले पनि 5 वर्ष त्यहीँ पढेको। कुन हाउसमा बसेको, क्याप्टेन भयो कि भएनौ, यस्तै यस्तै he loves my company Sonika भन्छन्। म एकदम जोली क्यारेक्टर, सबैसँग मिल्न सक्छु। त्यो दिन पारस जुस र खाना खाएर फर्किएको उनले बताइन्। पूर्व राजपरिवारको व्यापारिक क्षेत्रमा ठूलो लगानी रहेको छ। पूर्व राजा राजा हुनुभन्दा अगाडिदेखि नै उनी विभिन्न व्यापारिक क्षेत्रहरूमा लगानी गर्दथे। सोल्टी होटल, सूर्य टोबाको, चिया आदि क्षेत्रमा उनको लगानी रहेको बताइन्छ। पूर्व राजा ज्ञानेन्द्रका व्यवसायहरूको विवरण।
नयाँ वर्ष 2076 को अवसरमा पूर्व राजा ज्ञानेन्द्रले बाँकेमा निर्माण भएको hotel Soaltee Shivvikram hotel and रिसोर्टको उद्घाटन गरेका थिए। पूर्व राजाको लगानी रहेको भनिएको सो 81 कोठे चारतारे होटल 70 करोडको लागतमा 3 वर्ष लगाएर निर्माण गरिएको थियो। पत्नी कोमल, बुहारी हिमानी र छोरी प्रेरणासँग बाँके पुगेका पूर्व राजाले आफ्नो व्यापारिक कामका साथसाथै आफ्ना समर्थकहरूसँग समेत भेटघाट गरेका थिए। पछि सोही होटललाई प्रधानमन्त्री केपी शर्मा ओलीले पनि उद्घाटन गरेका थिए। दरबार हत्याकाण्ड अघि पूर्व राजा ज्ञानेन्द्र एक उद्योगपति व्यापारी अधिराजकुमारको रूपमा चिनिन्थे। उनी राजा बनेपछि उनको व्यापारको बारेमा खुल्तुली भए अनुरूप सन् 2001 को मूल्याङ्कन मासिकमा उनको व्यापारको बारेमा जानकारी प्रकाशित भएको थियो। उनका यी व्यापार अहिले पनि सञ्चालनमा रहिरहेका छन् भने आजकल उनले होटल व्यवसायलाई अरू विस्तार गरिरहेको बताइन्छ। पूर्व राजा ज्ञानेन्द्र आजकल देशका विभिन्न ठाउँहरूमा भ्रमण गरिरहेका छन्। उनको देश दौडाह धार्मिक भएको बताइए पनि उनले राजतन्त्रको लागि जनताहरूमा सहानुभूति बटुल्नका साथसाथै आफ्नो व्यापारको पनि विस्तार गरिरहेको बताइन्छ। होटल, चिया आदि क्षेत्रमा उनको लगानी विशेष उल्लेखनीय छ। दरबार हत्याकाण्ड अघि ज्ञानेन्द्र सरकारी तवरमा प्रकृति संरक्षण क्षेत्रमा संलग्न थिए। उनी श्री 5 महेन्द्र प्रकृति संरक्षण कोष र लुम्बिनी विकास कोषका अध्यक्ष थिए भने मूल्याङ्कनमा प्रकाशित जानकारी अनुसार ज्ञानेन्द्रले पर्यटन, जलविद्युत, चिया, सुर्ती र यातायात व्यवसाय सम्बन्धी उद्योग व्यापारमा लगानी गरेका थिए। ज्ञानेन्द्रले सोल्टी होटल र हिमालयन टी स्टेट काका काकी हिमालय र प्रिन्सेप शाहबाट अंशको रूपमा प्राप्त गरेका थिए। अधिराजकुमार हिमालयले 50 वर्षअघि स्थापना गरेका यी व्यवसाय राजा वीरेन्द्र, ज्ञानेन्द्र र धीरेन्द्र सबैमा बाँडिएको थियो। तर दरबार हत्याकाण्डपछि सबै व्यवसायका एकलौटी धनी ज्ञानेन्द्र बनेका थिए। त्यसबेला सोल्टी ग्रुपमा मात्रै 12वटा औद्योगिक व्यापारिक कम्पनीहरू थिए। तीमध्ये Surya tobacco, Soaltee hotel, Shivpradi trading, Himal hydro आदि ज्ञानेन्द्रका कम्पनी भनेर चिनिएका थिए। सूर्य टोबाकोले सरकारी कम्पनी जनकपुर चुरोट कारखानाको व्यापारलाई सुकाइदिएको थियो। तर यो कम्पनीमा राजपरिवारसँगै भारतीय टोबाको कम्पनी आईटीसीको पनि ठूलो लगानी थियो। त्यस्तै भारतीय टाटा कम्पनीका बस र ट्रक सप्लाई गर्ने शिवप्रदी ट्रेडिङ पनि पूर्व राजाकै व्यापार हो। त्यसैले नाइट क्लबमा पनि उनको व्यापारिक स्वार्थ रहेको कुरा नकार्न सकिँदैन। उनको आफ्नै लगानी पनि हुन सक्ने सम्भावना देखिन्छ। यसबारेमा थप जानकारी प्राप्त भएमा त्यो बारेमा म भविष्यमा चर्चा गर्ने नै छु। अहिलेलाई भने पूर्व युवराज पारस शाहको बारेमा सोनिकाको बुझाइ फरक छ भनेर साप्ताहिकले लेखेको छ। पारस पत्रपत्रिकाले चित्रण गरे जस्तो व्यक्ति नभएको उनले दावी गरेकी छिन् रे। उनी भन्छन्, उहाँको एउटा लजिक अङ्ग्रेजीमा एबाट एप्पलदेखि जेडबाट जेब्रासम्म सिकाउँछ भने नेपालीले कबाट कलमदेखि ज्ञबाट ज्ञानी हुन सिकाउँछ। हामी त्यति बेलादेखि नै कति लजिकल छौँ। उहाँ आफै सेल्फ स्टडी गर्नुहुन्छ, उनी भन्छन्। जो युवा उहाँको सङ्गतमा पुग्छ त्यसको बेस्ट मान्छे बन्छ। सोनिका पारसलाई पोलिटिक्सले घिनलाग्दो मान्छे बनाएको दावी गर्छिन्। पूर्व राजा ज्ञानेन्द्र तथा हिमानीसँग पनि पारसको सम्बन्ध सुमधुर रहेको उनले दावी गरेकी छिन्। फ्यामिलीसँगको सम्बन्ध त राम्रै देख्छु, सबै देखेको वा सुनेको कुरा मात्रै सत्य हुँदैन। हिमानीसँग कुरा गरेकै, छोराछोरीसँग कुरा भएकै देखेकी छु। उनले भनिन्, ड्याडी सोनिकासँग यस्तो समाचार आयो के हो भन्दै छोराछोरीले सोद्धा पारसले म जस्तै बाटो हराएकी केटी हो भनेर जवाफ दिएको म्यासेज मलाई नै देखाउनु भएको हो। आफूले कहिलेकाहीँ सोद्धा पारसले बुबासँग मिटिङमा भएको बताउने गरेको पनि बताइन्। बाहिर पनि भेटघाट र बैठकहरू भइरहेका हुन्छन्, फ्यामिली ग्रुपमा भएको मेसेजमा पनि देखाउनु भएको छ।